Hi, hello, good morning all friend, have a nice day. हजुरहरू सन्चै हुनुहुन्छ होला, होइन? म चाहिँ अब खाना बनाउनु लागेको। यहाँ अन्डा बनाइदिनु पऱ्यो एउटा, अनि करेला फ्राई गर्छु। कस्तो गर्मी भएको छ काठमाडौँमा, बसी खानु छैन भने हप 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 पानी नि पर्दैन, छिटा मात्रै आउँछ। गर्मी भएर कस्तो भएको छ भने। करेला फ्राई गर्छु, फ्राई मात्रै गर्छु, नुन मात्रै हालेर। त्यसरी मिठो लाग्छ मलाई। नुन यसरी भुटेको चाहिँ मिठो लाग्छ। करेला चाहिँ अलिक पकाए नि हुन्छ, तर मलाई चाहिँ यसरी नै भुटेको मिठो लाग्छ र हामीलाई चाहिँ यसरी नै भुटेको तितो नै हुँदैन धेरै। यसरी भुटेपछि चाहिँ भातसित मिठो हुन्छ फ्राई गरेपछि। करेला चाहिँ फ्राई भइसक्यो, यति भयो। अब यसलाई म झिक्छु। करेला चाहिँ रेडी भयो, फ्राई करेला मिठो हुन्छ भातसित। पाँच फोरन मसला पड्काउँछु। आलु भुट्छु एकैछिन, अलि सिन्की हालिदिन्छु। बेसार, नुन, जिराको धुलो, खुर्सानी, सिन्की, टमाटर। यसलाई चाहिँ पाक्नु दिने। अब सिन्कीको झोल चाहिँ पाकिसक्यो, अब यसलाई म निकाल्छु। यस्तो भयो, मिठो हुन्छ। यसलाई म निकाल्छु। झोल चाहिँ रेडी भइसक्यो सिन्कीको। बनाउनु लाग्छु प्याज काँक्रा, मुलाको अनि धनियाँ पत्ता हालेर चिली पेस्ट हालेर मोल्छु, के पनि नहाल्ने, सादा अचार बनाउनु लागेको। अचार चाहिँ रेडी भइसक्यो। चाहिँ मैले चिली पेस्ट र भिनेगर हालेर मोलेको, भिनेगर चिली पेस्ट हालेर मोलेको अचार रेडी भयो। मिठो हुन्छ यसरी कहिले। खाना चाहिँ रेडी भइसक्यो, हामी चाहिँ खानु लागेको। यहाँ चाहिँ अन्डा छ, यो चाहिँ सिन्की र आलुको झोल, अनि यो चाहिँ हिजोको लौका र आलु, यो चाहिँ भेन्डी चना हो। यो चाहिँ अहिले बनाएको अचार हो। यो चाहिँ अब करेला फ्राई रेडी भइसकेको छ, हामी चाहिँ खानु लागेको छौँ।